नमस्कार, ACC Men's Under 19 Asia Cup 2024 नेपालले खेल्दैछ। नेपालको टिम पनि घोषणा भइसकेको छ। आजको यस भिडियोमा हामी नेपालको गेमहरू कहिले रहेका छन् र नेपालको गेमहरू कोसँग रहेको छ भन्ने विषयमा यस भिडियोमा सम्पूर्ण कुरा गर्नेछौँ। तपाईँले यो भिडियोलाई पुरै हेर्नुहोला। ACC Men's Under 19 Asia Cup 2024 मा नेपाल सिलेक्ट भइसकेको छ र नेपालले यसमा विभिन्न देशहरूसँग ग्रुप स्टेजको म्याच खेल्नुपर्नेछ र नेपालले ग्रुप स्टेजमा म्याच खेलेको खण्डमा नेपाली टिम चाहिँ अर्को लेभलमा पुग्नेछ। ग्रुप स्टेजमा नेपालले तिनवटा देशहरूसँग खेल्नुपर्ने भएको छ, जुन देशहरू चाहिँ राम्रा र डिफेन्डिङ च्याम्पियन पनि रहेका छन्। नेपालले पनि राम्रो खेलिरहेको अवस्थामा पक्कै पनि नेपालले ग्रुप बीमा राम्रो प्रस्तुति देखाउनेछ भन्ने हामीले भरोसा गरेका छौँ। र आजको यस भिडियोमा तपाईँहरूलाई म नेपालले कुन कुन देशसँग कहिले चाहिँ खेल्नुपर्नेछ, नेपालको चाहिँ अपोनेन्टहरू को को रहेको छ भन्ने विषयमा सम्पूर्ण कुरा यस भिडियोमा हामी गर्नेछौँ। नेपालको पहिलो खेल रहेको छ 29 नोभेम्बर 2024 मा नेपालले चाहिँ पहिलो खेल खेल्नुपर्ने छ श्रीलङ्कासँग। नेपालको अन्डर 19 टिम भर्सेस श्रीलङ्काको अन्डर 19 टिमको पहिलो म्याच नेपालले खेल्नुपर्नेछ, जुन गेम चाहिँ 29 नोभेम्बरमा हुने गइरहेको छ। तपाईँले चाहिँ आफ्नो मोबाइल फोन ल्यापटपबाट लाइभ हेर्न सक्नुहुन्छ। नेपाल ग्रुप बीमा परेका कारणले नेपालको ग्रुपमा रहेको छन् श्रीलङ्का, बङ्गलादेश र अफगानिस्तान जस्ता देशहरू, जुन देशहरूसँग नेपालले खेल्नुपर्नेछ ग्रुप स्टेजको म्याच नेपाल ग्रुप बीमा परेको छ। नेपालको दोस्रो खेल रहेको छ 1 डिसेम्बर 2024 मा बङ्गलादेशसँग। नेपाल भर्सेस बङ्गलादेशको चाहिँ खेल हुनेछ डिसेम्बर 1 2024 मा। यो खेल पनि तपाईँले लाइभ हेर्न सक्नुहुन्छ मोबाइल फोन, ल्यापटप र कम्प्युटरबाट। र अर्को खेल नेपालको अन्तिम ग्रुप स्टेजको अन्तिम खेल रहेको छ नेपालको चाहिँ 3 डिसेम्बरमा नेपालले अफगानिस्तानसँग खेल्नुपर्नेछ। नेपाल भर्सेस अफगानिस्तानको चाहिँ तेस्रो खेल रहेको छ। नेपालले यो तिनटै देशहरूसँग चाहिँ खेल्नुपर्नेछ। श्रीलङ्का, बङ्गलादेश, अफगानिस्तान परेका छन् हाम्रो ग्रुपमा, नेपालको ग्रुपमा। नेपाल ग्रुप बीमा परेको छ। यी ग्रुपहरूमा नेपालले राम्रो प्रस्तुति गरेको खण्डमा नेपाल चाहिँ अर्को राउन्डमा पुग्नेछ। इन्डिया जस्ता देशहरूसँग खेल्नु परेको छैन। नेपालले चाहिँ श्रीलङ्का, बङ्गलादेश र अफगानिस्तानसँग खेल्नु परेको, जुन टिमहरू चाहिँ एकदम राम्रो रहेको छ। नेपाल पनि राम्रो टिम रहेको छ। नेपालको पनि टिम सेट राम्रो भएको कारणले यसपालि नेपालले राम्रो प्रस्तुति गर्ने देखिन्छ। तपाईँलाई नेपाल टिमको समर्थनमा तपाईँ हुनुहुन्छ, नेपाल टिमलाई तपाईँ सपोर्ट गर्नुहुन्छ भने हाम्रो च्यानल सब्सक्राइब गर्नु भने नबिर्स्नु होला। ACC Men's Under 19 Asia Cup 2024 को बारेमा सम्पूर्ण भिडियोहरू लिनु छन्। यो चाहिँ T20 होइन, यो चाहिँ तपाईँले 50 ओभरको खेल रहनेछ र नेपालले पक्कै पनि यसमा राम्रो प्रस्तुति गर्नेछ भन्ने हामीले मानेका छौँ, हामीले बुझेका छौँ। तपाईँले यदि नेपालको समर्थनमा तपाईँ हुनुहुन्छ हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला। तपाईँले थाहा पाइसक्नु होला नेपालको खेल मैले अघि पनि बताइहालेँ भिडियोमा। नेपालको खेल 29 नोभेम्बरमा श्रीलङ्कासँग पहिलो खेल रहेको छ। 1 डिसेम्बरमा बङ्गलादेशसँग अर्को खेल रहेको छ र लास्ट खेल नेपालको चाहिँ अफगानिस्तानसँग नेपालको टिम रहेको छ 3 डिसेम्बरमा। ACC Men Under 19 Asia कपको बारेमा अन्य जानकारी तपाईँलाई थाहा पाउन मन छ, तपाईँलाई चाहिँ यस गेमको बारेमा लाइभ हेर्ने तरिका, लाइभ कसरी हेर्ने र अन्य जानकारी बारेमा थाहा पाउनु मन छ भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। धन्यवाद। जय नेपाल।